ब्युटिफुल नानीहरू हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्ते।
क्रमशः आफ्नो परिचय दिनुहोस्।
मेरो नाम स्नेहा राई।
मेरो नाम चाहिँ केरिन राई।
धरान।
17।
म चाहिँ 11 को।
धरान 11 र 17 छिमेकी होइन, नजिक नजिक वार्ड पर्छ।
हजुर।
अनि श्रमदान अभियान आज पहिलोपल्ट हो कि आइन्छ?
पहिलोपल्ट।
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 हजुर।
कस्तो अनुभव भयो श्रमदान अभियानमा?
एकदम राम्रो।
राम्रो लाग्यो है?
हजुर।
पानी डिस्ट्रिब्युट गर्दै गरेको सबै यसरी खाजा खाँदै हुनुहुन्छ।
उयो बहिनीहरूलाई
कैलाश सर, कैलाश सर, यहाँनिर हात हालिहालौँ त।
मणि दाजु फेरि आम्मा सुन्तलासँग रमाउँदै हुनुहुन्छ।
यो हात छोडिहालौँ त,
यहाँ हाम्रो सर फेरि आम्मा, म एकछिन है, म यता आउँदैछु।
छोडिहालौँ, हात छोडिहालौँ, हात छोडिहालौँ ल।
यहाँनिर हाम्रो सिस्टरहरू यहाँ माथि हेर्नुहोस् है।
भान्जी टोली, भान्जी टोली हाम्रो एकदम जर्सी गाईको हो कि यो?
ओहो, म अरे यो ल जर्सीको ल हेर्नुहोस् है, सुन्तलामा रमाउँदै हुनुहुन्छ मणि दाजु।
जर्सी गाई।
यहाँ खगेन सर पनि सुन्तलामै रहेछ। ल हेर्नुहोस् है, ल सबै। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर वाल लगाइरहनु भएको छ हाम्रो सरहरूले। ल हेर्नुहोस् है, यति मजाले चाहिँ ठुल्ठुलो ढुङ्गाहरू यसरी वाल लगाएर चाहिँ उहाँहरूले पाइपलाई अन्डरग्राउन्ड गर्नको लागि यसरी चाहिँ ढुङ्गाहरू पास गरिरहनु भएको। हजुरले चाहिँ कसरी हेर्नुभएको छ श्रमदान? श्रमदान अभियानले नै देश बन्छ त? What is your assumption about यो श्रमदानको बारेमा भनिदिनु।
हजुर, बन्छ। अब देश यसै पनि बनेन, उसै पनि बनेन। यत्रो वर्ष अब शासन गर्नुभयो जो हुनुहुन्थ्यो होइन। अब मलाई लाग्छ देश बन्ने एउटा अन्तिम।
दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ ऐतिहासिक कोका खानेपानी 1 र 2 को पाइप अन्डरग्राउन्ड गर्ने क्रममा चाहिँ आज मेरो अगाडि फ्रेममा मैले ल्याउँदैछु अत्यन्तै ब्युटिफुल नानीहरू हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्ते।
क्रमशः आफ्नो परिचय दिनुहोस्।
मेरो नाम स्नेहा राई।
मेरो नाम चाहिँ केरिन राई।
धरान।
17।
म चाहिँ 11 को।
धरान 11 र 17 छिमेकी होइन, नजिक नजिक वार्ड पर्छ।
हजुर।
अनि श्रमदान अभियान आज पहिलोपल्ट हो कि आइन्छ?
पहिलोपल्ट।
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 हजुर।
कस्तो अनुभव भयो श्रमदान अभियानमा?
एकदम राम्रो।
राम्रो लाग्यो है?
हजुर।
पानी डिस्ट्रिब्युट गर्दै गरेको मैले देखेँ होइन।
हजुर।
पानी सकियो
हजुर।
हजुर, अहिले सक्यो।
अहिले सकियो है।
हजुर।
उकालो छ, गाह्रो छ होइन, बोकेर चाहिँ ल्याउनु भएको थियो, अघि मैले देखाएको थिएँ।
हजुर।
अहिले सकिएछ, अहिले आनन्द छ होइन।
हजुर।
हजुर।
मेयर हर्क साम्पाङलाई प्रत्यक्ष भेटेको आजै हो?
हजुर। अरू बेला देख्नु चाहिँ देखेको थिएँ तर
होइन, मैले त मैले भेटेको
मिडियामा, सामाजिक सञ्जालमा चाहिँ देख्नु भएको थियो होला होइन तपाईँले?
हजुर। हजुर।
प्रत्यक्ष भेटेको चाहिँ आजै हो?
हजुर।
होइन, मैले
उहाँ चाहिँ ए आजै हो।
मैले चाहिँ आजै हो। हजुर।
कस्तो लाग्यो मिडियामा देख्दा र सामाजिक सञ्जाल फेसबुकमा उहाँको फोटो भिडियो देख्दा र प्रत्यक्ष भेट्दाखेरि देख्दाखेरि कस्तो लाग्यो?
हजुर।
उस्तै छ कि
एकदम राम्रो, खुसी लाग्यो, उस्तै हुनुहुन्छ।
उस्तै हुनुहुन्छ है?
हजुर।
तपाईँको चाहिँ कतिपल्ट हो?
सेकेन्ड।
सेकेन्डपल्ट है, Second time.
हजुर।
अनि what do you feel, कस्तो अनुभव भयो?
राम्रो।
राम्रो है, अत्यन्तै राम्रो हुनुहुन्छ है।
हजुर। हजुर।
हामी धराने हामी एकदमै भाग्यमानी पनि छौँ होइन।
हजुर।
We are lucky होइन, we are lucky, we get dynamic mayor पाएको छौँ होइन। असाध्यै राम्रो, डाउन टु अर्थ हुनुहुन्छ होइन। विशेष गरेर चाहिँ भुइँ मान्छे हुनुहुन्छ होइन, त्यसले गर्दा जनमुखी काम गर्नुहुन्छ होइन।
अरू मेयरको त अनुहार देखेको छुइनँ मैले कहिले।
देखेँ अब अरू मेयर त प्रायः जसो थाहा पनि छैन विगतमा होइन, अरू मेयरहरू।
मेयर भनेर त मलाई हल्का साम्पाङज्यू हुनुभएपछि थाहा भयो।
ए अँ, पहिला बिफोर, पहिला चाहिँ थाहा थिएन।
हजुर, थाहा थिएन।
ए भनेपछि अहिले जब मेयर साहब, मेयर हर्क साम्पाङको यहाँनिर मेयर भएर आउनुभयो, त्यस पछाडि मात्रै मेयर भनेको के हो भन्ने कुरो थाहा भयो होइन।
हजुर। हजुर।
अनि पढाइको सिलसिलामा कुन ग्रेडमा, कुन स्कुल?
Aqua secondary English school, railway, 8 class.
8 क्लासमा। यहाँ बहिनी
म चाहिँ Shri public high school 9 क्लासमा।
9 क्लासमा।
हजुर।
पढाइ कस्तो छ? राम्रो राम्रो चलिरहेको छ?
राम्रै छ। हजुर।
अनि एकदम राम्रो छ होइन?
मेरो पनि। हजुर, ठिकै।
गजब गजब छ। भविष्यमा के बन्ने? What is your aim? What is your aim? के छ फ्युचरमा?
My
To be doctor, to be engineer हुन्छ नि, के छ?
model.
मोडल हुने, टु बी मोडल होइन? यहाँ नानीको
मेरो चाहिँ अब टिचर बन्ने हो।
ए टिचर बन्ने र सरकारी स्कुलमा।
हजुर, सरकारी स्कुलमा। हजुर, अब प्रयास गर्छु, सक्सेस भयो भने बन्छु, नभए अरू पनि छ अप्सन।
ए अरू पनि अप्सन छ।
हजुर।
एज अ टिचर भएर चाहिँ होइन, अरूलाई पनि ज्ञान बाँड्ने खालको त्यस्तो खालको एम छ, डिजायर होइन।
ल, राम्रो छ। अरू के छ अरू नयाँ नौलो?
नयाँ नौलो त केही छैन।
केही छैन है,
हजुर।
जे छ राम्रो छ होइन। आज श्रमदान महान अभियानमा आइएको छ होइन, गजब भइरहेको छ।
हजुर, जे छ राम्रो छ। हजुर। हजुर।
के भन्न चाहनुहुन्छ एक सेन्टेन्समा मेयर हर्क साम्पाङलाई?
के भन्न चाहन्छु?
In your opinion, in your thoughts होइन, के छ एक लाइनमा मेयर साहबलाई चाहिँ के सन्देश?
भेट।
What is your message to the mayor Harka Sampang?
भन न।
मलाई त केही छैन।
मेरो त अब के हुन्छ र, अब मलाई यस्तोमा कहिले बोलेको छैन, त्यसैले no idea.
केही छैन? No idea.
हजुर।
You also no idea? Okay, thank you.
भेटेपछि थाहा हुन्छ।
हुन्छ, हस् त।
Okay, thank you so much.
नमस्ते।
नमस्कार,
हजुर नमस्ते सर,
यहाँको शुभ नाम?
मेरो शुभ नाम चाहिँ बुद्ध राई।
कहाँबाट, धरान कहाँबाट आउनु?
म चाहिँ हजुर विगत 6 वर्षदेखि चाहिँ धरान 17 नम्बर रेलवे चोकमा बसोबास गर्दै आइरहेको छु र मेरो स्थायी ठेगाना चाहिँ खोटाङ दिप्रुङ चुचुमा गाउँपालिका वार्ड नम्बर 3 छोरुम्बु।
धरान कुन वार्डबाट?
हजुर
ए भनेपछि धरान 17, धरान 17 त अत्यन्तै धेरै श्रमदान अभियानमा पनि आउनुहुन्छ, बसै बस आउनुहुन्छ होइन।
हजुर हजुर
यो एउटा युवा भएकोले गर्दाखेरि हजुरले चाहिँ कसरी हेर्नुभएको छ श्रमदान? श्रमदान अभियानले नै देश बन्छ त? What is your assumption about यो श्रमदानको बारेमा भन्नु?
हजुर बन्छ। अब देश यसै पनि बनेन उसै पनि बनेन, यत्रो वर्ष अब शासन गर्नुभयो जो हुनुहुन्थ्यो होइन। अब मलाई लाग्छ देश बन्ने एउटा अन्तिम एक मात्र विकल्प भनेको श्रमदान नै हो।
हो।
अब हामी कोरिया जापान यसै गरी कोरिया जापान भयो, उता चाइनाको हामीले इतिहास हेर्ने हो भने चाहिँ संसारको सबैभन्दा विकसनमुख देशको शीर्ष स्थानमा आउनुको कारण चाहिँ त्यो देशहरूमा चाहिँ श्रमदान, पहिले श्रमदानकै कारणले नै चाहिँ हो भन्ने लाग्छ। हजुर
ए भनेपछि श्रमदानले गर्दाखेरि अथवा श्रमले गर्दा नै विभिन्न जुन उदाहरणको रूपमा साउथ कोरिया होइन लगायत जापान थुप्रै छ होइन, चाहिँ विकास भयो भन्ने खालको लाग्छ।
हजुर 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 हजुर
जसले गर्दा मेयर हर्क साम्पाङले यो श्रमदान अभियान चलाउँदै हुनुहुन्छ होइन, यसले चाहिँ हाम्रो देशमा चाहिँ समृद्धि ल्याउँछ भन्ने खालको ढुक्क हुनुहुन्छ।
हजुर हजुर समृद्धि ल्याउँछ भन्ने म ढुक्क छु, तर यसमा चाहिँ हामी सबै जनता चाहिँ अलिकति सचेत रहनु पर्यो। हामीले श्रमको महत्त्व बुझेको हुनुपर्छ होइन। हामी सबैजना जनताले चाहिँ बुझेर अब उहाँको अभियानमा हामीले साथ दियौँ भने, उहाँको सिद्धान्तमा हिँड्यौँ भने पक्कै पनि 100% देश चाहिँ बन्छ। हजुर
एउटा यो सचेत युथ भएकोले गर्दा, युवा भएकोले गर्दा आफ्नो साथी सर्कुलर थुप्रै हुन्छ होइन, कसरी बुझाउँदै हुनुहुन्छ श्रमदानको बारेमा?
हजुर हजुर। श्रमदानको बारेमा चाहिँ अब अहिलेको युवा साथीहरूले त अब हजुर
ए यहाँ अलि देखिएन नि ल।
हजुर अब अहिलेको मलाई जहाँसम्म लाग्छ हाम्रो जेनजी समूहका सबै युवा साथीहरूले त बुझ्नु नै हुन्छ होला। अब विशेष गरी हामीभन्दा अलिक सानो पुस्ताका आउँदै गरेको भावी पिँढीहरूले पनि बिस्तारै बुझ्नु नै हुन्छ होला भन्ने लाग्छ। अलिकति मलाई लाग्छ हाम्रो उमेर समूहभन्दा अलिकति माथिको बुबा आमा, हजुरआमा, हजुरबाउ, हजुरबाबा जतिको उमेर समूहको मान्छेले चाहिँ यो कुरा बुझ्न अलिकति ढिला गरे जस्तो लाग्छ। अब धेरैले बुझी पनि सक्नुभयो होइन, कतिले बुझ्न बाँकी छ। र यो श्रमको महत्त्व चाहिँ हामी सबै नेपालीहरूले चाहिँ बुझ्यौँ भने, सबै हाम्रो यो अभियानमा लाग्यौँ भने चाहिँ पक्कै पनि हाम्रो देश अब 5 वर्ष 10 वर्षमा अब कति वर्ष हुन्छ, एक दिन चाहिँ हाम्रो देशले चाहिँ स्वरूप चाहिँ परिवर्तन गर्छ जस्तो लाग्छ।
स्वरूप परिवर्तन ल्याउँछ यो श्रमदान अभियानले भन्ने कुरो।
हजुर हजुर
हाम्रो देश भनेको अहिले तीन तरिकाले चलिरहेको छ। एउटा भनेको तपाईँको ट्याक्सहरू हामीले नै उत्पादन गरेको वस्तुलाई बिक्री गरेर त्यहाँ ट्याक्स होइन, ट्याक्स तिरेर, अनि अर्को भनेको विदेशीको एउटा भनौँ न लोन लिएर, अनि अर्को भनेको हामी जस्तै दाजुभाइहरू चाहिँ विदेश गएर रेमिटेन्स पठाएको उसमा चलिरहेको हुन्छ होइन।
हजुर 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 हजुर
जसले गर्दा पनि 30-35 वर्ष जति भयो होइन पुरानै हाम्रो अग्रजहरूले चाहिँ देश हाँकेको, तर अहिलेसम्म केही पनि उपलब्धिमूलक भएको छैन होइन।
हजुर हो हजुर
हामीले अहिले हरेक अभावहरू चाहिँ हामीले ग्रहण गरिरहेका छौँ अथवा उपयोग गरिरहेको अवस्था छ होइन।
हजुर
तर अहिले चाहिँ हाम्रो नगर प्रमुख मेयर हर्क साम्पाङको उदयमान भइसकेपछि चाहिँ श्रमदान अभियानले अहिले धरानमा विभिन्न छलाङ मारेको छ विकासी कामहरू श्रमदान मार्फत नै होइन, तपाईँले पनि निहालिरहनु भएको होला, किनभने तपाईँ एउटा सचेत हुनुहुन्छ होइन, जसले गर्दा पनि अब अन्य धरानमा रहेका अन्य युवाहरूलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
हजुर, हो, हजुर, हजुर। अब म पनि एउटा सचेत युवा भएको नाताले चाहिँ म धरानमा मात्र नभएर जति पनि हाम्रो देशभरिका युवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म यो सन्देश दिन चाहन्छु कि तपाईँहरूले पनि सबैजनाले श्रमको महत्त्व बुझ्न छ र आफूले बुझेको महत्त्व आफ्नो बुबा आमा, साथीहरू, हजुरआमा, हजुरबाबा, बाजे बज्यू जो हुनुहुन्छ होइन, उहाँहरूलाई सबैलाई अब तपाईँहरूले यो महत्त्व चाहिँ बुझाउनु पर्यो, श्रमको महत्त्व। तपाईँहरू पनि सबैजना अब सचेत हुनु पर्यो, सचेत नागरिक हुनु पर्यो कि सबैजनाले राम्रो कुरालाई फलो गर्नु पर्यो, राम्रो सिद्धान्तलाई पछ्याउँदै जानु पर्यो, राम्रो काम गर्ने मान्छेलाई साथ सपोर्ट दिनु पर्यो। अब त्यही हो युवाहरूलाई सन्देश त मेरो।
हजुर, अहिले तपाईँको नेपालको त कुरा नगरौँ, धरानकै सवालमा पनि तपाईँहरू जस्तो युथहरू होइन, अहिले कति क्यारम बोर्ड खेल्दै हिँडिरहेको छ, कति डुलिरहेको छ, टाइमलाई वेस्ट गरिरहेको छ, what is a life, लाइफको बारेमा पनि केही महत्त्वै बुझेको छैन होइन।
हजुर, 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 हो, हो, हजुर,
तर तपाईँहरू जस्तो मान्छे अहिले यहाँ मेयर हर्क साम्पाङको जुन महान अभियानमा यसरी आएर काम गर्नुभएको छ होइन, श्रमदान गर्दै हुनुहुन्छ, यसले पक्कै पनि राम्रो सन्देश धरानबाट चाहिँ देशैभरि जानेछ जस्तो मलाई चाहिँ लाग्छ होइन।
हजुर, हजुर,
जसले गर्दा अन्तिममा जाँदा जाँदै के भन्नु चाहनुहुन्छ हाम्रो विशेष गरेर फोकस हाम्रो युथहरूलाई, कति त लजाउँछन् पनि होइन, बोल्न चाहँदैन, आफूभित्र रहेको आफ्नो नलेज आफ्नो क्यापेसिटीलाई पनि एक्जिबिसन गर्न पनि लाज मानिरहेको हुन्छ होइन, हाम्रो सोसाइटी नै त्यस्तै छ।
हजुर, हजुर।
अन्तिममा जाँदा जाँदै के भन्नु चाहनुहुन्छ?
सबैभन्दा ठुलो कुरा भनेको मान्छे पछि पर्छ, किन पर्छ भने त्यो मान्छे डराउनु भएन, लजाउनु भएन। मान्छे डराएर लजायो भने चाहिँ त्यो मान्छे पछि पऱ्यो। कुनै पनि कुरा चाहिँ आफूले जानेको बुझेको कुरा चाहिँ अगाडि आएर प्रस्तुत गर्नु, बोल्नु, बाहिर निकाल्नु चाहिँ हामीले चाहिँ डराउनु पनि भएन, हामीले हिचकिचाउनु पनि भएन होइन। आफूले जे जति जानिन्छ आफूले जाने बुझेको चाहिँ अब के कोमा सामाजिक सञ्जाल मार्फत हुन्छ कि अब साथीहरूलाई अब व्यक्तिगत रूपमै भेटेर हुन्छ कि छलफल अब समूह बनाएर छलफल, आफूले जानेको कुराहरू चाहिँ सबैलाई बाँड्नुपर्छ, सेयर गर्नुपर्छ भन्ने लाग्छ। र आज शनिबार श्रमदानको दिन, अब धरानमा अब हामीले श्रमदान गरिरहेका छौँ। कतिपय युवा साथीहरू चाहिँ अब घरमै बसेर फोन हेरेर होइन, साथीहरूसँग आज घुमेर, कोही अब गर्लफ्रेन्ड बोयफ्रेन्डसँग घुम्नु जाला, गर्लफ्रेन्ड बोयफ्रेन्ड हर्क साम्पाङ सरले पनि भन्नुहुन्छ युवा युवतीहरू घुम्नु गएको, डेटिङ गएकोलाई भन्छ, त्यस्तो गर्नु भएको छ। त्यसले तपाईँलाई केही फाइदा हुँदैन होइन। आउनुहोस्, देश बनाउने अभियानमा जोडिनुहोस्, श्रमदान गर्नुहोस्। तपाईँले श्रम गरेर जुन श्रम गर्नुहुन्छ त्यो सबै हाम्रै हितको लागि हो, हाम्रै लागि हो। अब हामीले जुन यो नालाको पाइपलाई चाहिँ हामीले पुरिराखेको छौँ, अब यो पनि अलिकति दिगो होस्, हिउँदको महिनामा चाहिँ डरहरूले नलगोस्, पछिसम्म हामीले यो पानी चाहिँ उपभोग गर्न पाऊँ भन्ने उद्देश्यले हामीले यो गरिरहेको छौँ। यदि देश भनौँ भने हामीले यो पनि दिमागमा राख्नुपर्छ कि देश बनाऊ भने हामीले नै सुख पाउने हो, हाम्रो बुबा आमाले सुख पाउने हो, हाम्रो आउने पिँढी, हाम्रो छोराछोरीहरूले सुख पाउने हो। सबैजनाले रोजगारी, हामी यति देश राम्रो भयो भने, राम्रो मान्छेको हातमा देश पुग्यो भने है हामीले देशमै रोजगारी पाउन सक्छौँ होइन। अब देशमै अब हामीले हाम्रो देश त कृषि प्रधान देश हो, विभिन्न प्रकारका फलफुल, अन्न, बिउ बिजनहरू हामीले यी उत्पादन गरेर बाहिर देशमा हामीले निर्यात गर्न सक्छौँ। र सबैजना अन्तिममा चाहिँ म के भन्छु भने सबैजना नागरिक चाहिँ सचेत हौँ, देश बनाउने अभियानमा जोडियौँ, श्रमदान अभियानमा जोडिनु होला भन्दै चाहिँ म हजुर बिदा हुन चाहन्छु।
Thank you so much.
हजुर, हस्।
हजुरको शुभ नाम?
होइन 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 दाइ, म त हजुर।
नाम मात्रै भनौँ, नाम भनौँ, ठाउँ भनौँ।
नाम मेरो, नमस्ते, मेरो नाम चाहिँ छोरे बान्तावा राई। म चाहिँ धरान सतुवादेखि हो।
मेयर हर्क साम्पाङ कि बालेन?
म त मेयर हर्क साम्पाङ हो।
Okay, thank you so much. Mayor Harka Sampang कि बालेन? मेयर हर्क साम्पाङ कि बालेन?
हर्क साम्पाङ।
हर्क साम्पाङ है। मेयर हर्क साम्पाङ कि बालेन?
मेयर हर्क साम्पाङ।
ल।
सबै यसरी खाजा खाँदै हुनुहुन्छ।
कैलाश सर, कैलाश सर, यहाँनिर हात हालिहाल्नु त,
मणि दाजु फेरि आम्मा सुन्तलासँग रमाउँदै हुनुहुन्छ।
यो हात छोडिहाल्नु त,
यहाँ हाम्रो सर फेरि आम्मा, म एकछिन है, म यता आउँदैछु।
हात छोडिहाल्नु, हात छोडिहाल्नु ल।
यहाँनिर हाम्रो सिस्टरहरू यहाँ माथि हेर्नुहोस् है।
भान्जी टोली, भान्जी टोली
ओहो, म अरे यो ल जर्सीको हो।
एकदम जर्सी गाईको हो कि यो? जर्सी गाई।
ल हेर्नुहोस् है, सुन्तलामा रमाउँदै हुनुहुन्छ मणि दाजु। यहाँ खगेन सर पनि सुन्तलामै रहेछ। ल हेर्नुहोस् है, ल सबै चाहिँ यहाँनिर मैले देखाइरहेको छु। सबै चाहिँ धरानको विकासको लागि 3 वर्षभन्दा बढीदेखि उहाँहरू निरन्तर यसरी चाहिँ काम गर्दै हुनुहुन्छ। दुर्गा सर चाहिँ पछिल्लो समय आउनुभएको, तर उहाँले सुम्निमा पारुहाङको जुन हाउस क्लियरेन्स गरिसक्नु भएको छ भने आज यहाँ श्रमदानमा आउनुभएको छ। ल ल हेर्नुहोस् है, गजब छ।
जति समय हामीले पाइराखेको छौँ त्यति समय चाहिँ
यति हो।
ल
भनौँ न अवरत्न तरिकाले आफ्नो आफ्नो जिम्मेवारी। अब दुर्गा सरको अहिले 19 महिना भयो भन्दै हुनुहुन्छ, उहाँले अब सुम्निमा पारुहाङको मूर्ति, प्रतिमा मूर्ति राख्ने ठाउँ चाहिँ पुरा क्लियर गरिसक्नुभयो अहिलेसम्म उहाँको अब अगुवाईमा भनौँ न।
गरिसक्नु भएको छ यहाँ हाम्रो सरहरू। ल ल
ए चिउरा
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर वाल लगाइरहनु भएको छ हाम्रो सरहरूले। ल हेर्नुहोस् है, यति मजाले चाहिँ ठुल्ठुलो ढुङ्गाहरू यसरी वाल लगाएर चाहिँ उहाँहरूले पाइपलाई अन्डरग्राउन्ड गर्नको लागि यसरी चाहिँ ढुङ्गाहरू पास गरिरहनु भएको छ। माथिबाट ढुङ्गा पास गरेर यहाँ वाल लगाइरहेको पनि म तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् ल, गजबले काम भइरहेको छ। ओहो, आस्ते आस्ते। ल हेर्नुहोस् है, यसरी धमाधम काम भइरहेको छ। ल ओहो हो हो, ल हेर्नुहोस् है, काम धमाधम भइरहेको छ, पाइप पुर्ने कामहरू भइरहेको छ। शान्त सिस्टर, के छ खबर खबर? ल बेल्चा खतरा रहेछ, हान्दै हुनुहुन्छ हाम्रो शान्त सिस्टरले। ल हेर्नुहोस् यहाँ हाम्रो सरहरू यसरी पाइप पुर्दै हुनुहुन्छ। ल धमाधम यसरी काम भइरहेको छ। ल हेर्नुहोस् है, यहाँनिर हाम्रो सरहरूले पाइप पुर्दै हुनुहुन्छ माटो। ल गजबले काम भइरहेको छ यहाँनिर। ल ओहो, वाल लाउँदै रहेछ यहाँ धमाधम। आमा पर त यस्तो मजाले लगाइसकेको रहेछ यहाँनिर। ल यहाँनिर यसरी लाउँदै हुनुहुन्छ हाम्रो सरहरूले। ल हेर्नुहोस् है, काम धमाधम भइरहेको छ। ढुङ्गा यसरी वाल लाएर माटोले पुर्दै हुनुहुन्छ। ल गजबले काम भइरहेको छ यहाँ। यहाँ हाम्रो सर निरन्तर नियमित रूपमा श्रमदान गर्दै हुनुहुन्छ। आरामै हुनुहुन्छ हजुर?
एकदम आरामै के गर्नु, पसिना धुवाउने परेको छ, के गर्नु, यस्तै छ।
पसिनै पसिना हुनुभयो है। के गर्नु त, देशको लागि, हाम्रो धरानको विकासको लागि होइन, यसरी निरन्तर खटिरहनु भएको छ। ल हेर्नुहोस्, उहाँ चाहिँ धरान 17 साबिक चाहिँ विष्णु पादुका निवासी हुनुहुन्छ उहाँ। ल हेर्नुहोस्, यसरी चाहिँ निरन्तर काम गर्दै हुनुहुन्छ। यहाँनिर पाइप पुर्ने काम चाहिँ भइरहेको छ। यहाँनिर वाल लगाइरहनु भएको छ हाम्रो सरहरूले। ल यहाँ जेन्जी ग्रुप, ल है यहाँ काम धमाधम हुँदैछ। सर बबाल काम दामी भएछ त है वाल। ओहो, यहाँ त गजबले वाल लागेछ त। ल हेर्नुहोस्, ओहो, ल चिटिक्कसँगले, ओहो खतरा रहेछ त्यहाँनिर होइन। ल ठिक छ। ल हेर्नुहोस् है, माटो यसरी पुर्दै हुनुहुन्छ उहाँ सरहरू म्यामहरू। ल यसरी चाहिँ काम गर्दै हुनुहुन्छ उहाँहरू। ल यहाँनिर पाइप पुरेर गजबले काम गर्नुभएको रहेछ, वाल लाउनु भएको रहेछ यहाँ हेर्नुहोस् है। ल ओहो गजब भएछ।